ऐं बीज मन्त्र देवी महासरस्वतीको बीज मन्त्र मानिन्छ। ऐं एकाक्षरको बीज मन्त्रको शक्ति बडो दुर्लभ मानिन्छ। बीज मन्त्र अथवा कुनै पनि फलफूल, तरकारी, अन्नको बीज पनि एउटै हुन्छ। एउटै बीजबाट कैयौँ फलहरू फल्दछन्। ठिक त्यसै देवी देवताहरूको पनि बीज एकाक्षरबाट नै सम्पूर्ण कार्यहरू फलित हुन्छ। हामी बिहान ब्रह्म मुहूर्तको बेला हामी यो एकाक्षर मन्त्र जप गर्न सक्छौँ। मानिसहरूले ब्रह्म मुहूर्त भनेको के हो भन्ने पनि लाग्दछ। ब्रह्म मुहूर्त भनेको बिहान 3 बजेदेखि 6 बजेसम्मको मुहूर्तलाई भन्ने गरिन्छ। सरल भाषामा भन्नुपर्दा बिहान सूर्य उदाउनुभन्दा अगाडिको समयलाई नै ब्रह्म मुहूर्त भन्ने गरिन्छ। हामी त्यस बेला यो महासरस्वतीको बीज मन्त्र ऐं अथवा ओम ऐं नमः वा ओम ऐं महासरस्वतीय नमः भनेर जप गऱ्यौँ भने यसको भनौँ फल हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा ठुलो चमत्कारिक लाभ पाउन थाल्दछौँ। हाम्रो मस्तिष्कमा ऊर्जाको सञ्चार या शब्द ज्ञानको भण्डार बढ्दै जानेछ। महासरस्वती देवीलाई हामी विद्याको देवी मान्दछौँ। महासरस्वती देवीलाई हामी विद्याको देवी मान्दछौँ। यही ज्ञान वेद पुराणमा पनि उल्लेख भएको पाउँछौँ। महासरस्वतीको बीज मन्त्र विशेषतः विद्यार्थी बाबु नानीहरूलाई जप्न लगाउनु त उनीहरूको मस्तिष्क ऊर्जावान हुँदै जान्छ। दिमाग तेज भई पढेको याद हुने हुन्छ। विद्यार्थी बाबु नानीहरूले दिनमा कति समयसम्म पढ्छन् भन्नुभन्दा पनि पढेको शब्दहरू कति दिमागमा राख्न सक्दछन् भन्नेमा विशेष भर पर्दछ। त्यस कारणले विद्यार्थी बाबु नानीहरूको दिमाग तीव्र गतिमा तेज पार्न बिहान हामी एकाक्षर दिव्य मन्त्र ऐं अथवा ओम ऐं महासरस्वत्यै नमः भनेर जप गर्न लगाउँ अनि उनीहरूको ब्रेन पावर बढ्ने निश्चित हुन्छ। यो दिव्य मन्त्र महाशक्तिशाली मन्त्र हो। यो मन्त्रद्वारा अज्ञानता नाश हुन्छ। हाम्रो मस्तिष्कमा सदैव सकारात्मक ऊर्जाले भरिभराउ हुँदै जान्छ। हामीमा निराशापन, आलस्यपन, अल्छीपन जस्ता नकारात्मक चिजबाट बिल्कुल छुटकारा निश्चित रूपमा हुन्छ। यसमा कुनै संशय छैन। तपाईँ आफ्नो घरमा, परिवारमा यो मन्त्र बिहान नियमित रूपमा जप गरेर स्वयं अनुभव लिन सक्नुहुन्छ। पढाइमा मन नलाग्ने, जति पढे पनि पढेको यादै नहुने, बिर्सिने बानी, भुल्ने बानीलाई यो दिव्य मन्त्रले दिव्य ऊर्जा दिने गर्दछ। तपाईँ विश्वासका साथ अनुभव गर्न आजैबाट जप गर्न थाल्नुहोस्। त्यसपछि हेर्नुहोस् बीज मन्त्रको चमत्कार अनि यसको लाभमा देवी महासरस्वतीको कुनै पनि संशय छैन। यस दिव्य मन्त्रबाट हुने अनगिन्ती लाभ छन्। हाम्रो शरीरमा निकै ठुलो परिवर्तन अवश्य आउनेछ। यसबाट महासरस्वती देवी प्रसन्न भई देवीको अनुकम्पा बढ्दै जानेछ। देवीको कृपाद्वारा असम्भव कार्य पनि सहजै बन्नेछ। यो महामन्त्र अथवा एकाक्षर दिव्य ऐं बीज मन्त्रको लाभ तपाईले शीघ्र प्राप्त गर्न थाल्नुहुनेछ। ऐं बीज मन्त्रको अगाडि ओम लगाएर मानसिक जप गर्दा यसको प्रभाव कैयौँ गुणा बढ्नेछ। ओमकार ब्रह्माण्डको ध्वनि हो। एक उच्च कोटिको ध्वनिका रूपमा ओमकारलाई लिएको वेद पुराण भागवत आदिमा प्रष्ट उल्लेख छ। त्यसैले ओम पछि नै ऐं बीज मन्त्र जप गरिन्छ। त्यसपछि नमः भन्ने गरिन्छ। नमःले देवीलाई म नमन गर्दछु भन्ने दर्शाउँछ। यो चमत्कारी दिव्य मन्त्र हो। ओम ऐं नमः अथवा ओम ऐं महासरस्वत्यै नमः।